त्यही भएर त अनि दिएको त।
यस्तो राम्रो दिएको, यस्तो राम्रो क्लियर। यता हेर।
हो, त्यो त राम्रो हेरेर लानु।
कति दिनुभयो?
25.5।
ए।
निधि त छोड्दे, छोड्दे।
उहाँ फेरि लेखाइ लाग्थ्यो।
25.5।
दिमाग खराब।
पान पराग।
ल है guys, welcome to the new video. आज चाहिँ हामी फेरि बजार जाँदैछौँ। किन भन्दाखेरि आज चाहिँ हामी बोका खोज्न गइरहेका छैनौँ, बोकालाई चाहिँ मार्केटमा बेच्नको लागि गइरहेका छौँ। यहाँ हुनुहुन्छ साउनी आजको। ल
बोक्नु न नि।
अहिले म हराउन सक्छु, दुईवटा झोलामा हटाउने हाम्रो बोकाहरू छन् सानो सानो। यो चाहिँ एकदम प्योर कलरको दिवाली गर्न हुने बोका। अब बोकाको भाउ अहिले एकदमै धेरै महँगो भएको छ, त्यसैले आज हामी धेरैभन्दा धेरै नाफा कमाउने हिसाबले बजार जाँदैछौँ।
ए चप्पल खाइदिएर सक्छ
है जुदी, है जुदी जुदी। ल कति राख्नु भएको छ साउनी यसको?
ए हिँड्नु न दिपक।
कति राख्नु भएको छ हौ साउनी? साउनी उहीँ हो। कतिमा बेच्ने हो भने साँच्चै हो, कतिमा बेच्ने हामी?
22,000।
22,000 रुपियाँ छ है दुईवटा बोकाको। अब 22,000 हाम्रोमा बेच्न सक्छौँ कि सक्दैनौँ? सकेन भने के गर्ने, फिर्ता ल्याउने? त्यहाँले यस्तो गर्नै नपर्ने। ए सुँगुरको पाठो हो र भने यार,
त्यस्तो कसो मैले खुट्टा पक्रेर हाल्दैन नि, मम्मीले कति राम्रो हालिदिनुहुन्थ्यो। यहाँ चाहिँ छुल्लाई आउँथ्यो होला बरु, ढङ्ग त छैन हाम्रो।
कसरी हाल्ने? खुट्टा चाहिँ उताभित्र पार्ने?
खुट्टा यसरी बसाउनु बस्छ क्या झोलामा यस्तो गरेपछि।
खुट्टा हो त्यसरी। ले
ए साँडे सबै लुगाभरि लागिसकेको छ।
राता मकै गाह्रो छ हौ। त्यसो नगरौँ के भयो,
कसो त अनि त्यसो नगर्दा पस्दैन नि त।
खुट्टा बाँधौँ अनि त्यहाँबाट म यहाँ अगाडि फिट गर्छु कि यसलाई।
ल बाँध्नुहुन्छ कसलाई?
ऊ अगाडि हालिहाल्छु स्कुटरको अगाडि।
कसरी खुट्टा बाँधेर गर्नुहुन्छ त?
बस भाइ।
बस्छ झोलामा हाल्यो भने हो त्यसरी क्या झोलामा यो फेरि भाग्छ।
ल है हामीले चाहिँ हालिसक्यौँ बोकोलाई है। फेरि
औ त हाल्नु परेन नि।
ए एउटा त प्याक भइहाल्यो नि, त्यसलाई त पछाडि बोकि नै हुन्छ हौ। ओए
बोक्न पनि झोलामा हाल्नु पऱ्यो, लुगामा सबै लाग्दैन हौ दिपक दादा। अनि त्यो लडाइदिएला क्यामेरा अहिले त।
बोरामा चाहिँ हाले हुन्छ त्यो, यो त ठुलो छ, कहाँ त्यो
यो त ठुलो हो,
म तपाईँलाई भने यो दिपक दादा
झोलामा हाल्छ? यो पो अलिक सानो छ र बोरा बोरा बोरा
बोरामा गरेँ।
ए झोलामै हुन्छ कि सजिलो।
यो चाहिँ झोलामा केही हुँदैन, यो चाहिँ झोलामा ठिक छ।
हे यो पनि अर्थ कत्रो कत्रो हाल्छ नि 20-25 किलोको। अहिले ड्युटी आउनु न यहाँ समाइदिनु होस्।
यिनीहरूको
त्यो भएको छ नि त,
उहाँ आफ्नो काम के छ उनीहरूलाई अर्कै त्यो यो सानो झोला छ कसरी हुन्छ त त्यो? अनि
म हाल्छु नि त यहाँ समाउनु न। तपाईँ दिपक दादा डेढले समाउनुहुन्छ, यति समाउन मात्रै हो यहाँ केही गर्नु पर्छ।
लु छोड त्यहाँ।
ल दुईवटा बोका जाँदैछन् बजारमा, पुरै लगाइरहेको छु मैले जोड चाहिँ बल लगाएर। ल हाम्रो मामाहरूतिर हेरौँ है, यस्तो छ है। आज हामी बजार जाँदैछौँ बोका बेच्नलाई। साउनी पछाडि बस्नु भएको छ। बोका बेचेर सुँगुरको पाठो किनेर ल्याउन पनि सक्छौँ हामी। हाम्रो अस्तिको बिजनेस प्लान छ
दिपक दादा ढुङ्गा छ अगाडि समाउनु न।
अगाडि, अब म हेरिहाल्छु नि, टेन्सनै लिनु पर्दैन। बरु बोका उछिटिने चान्सेस छ, त्यही भएर बिस्तारै हिँडिरहेको छु म। वाह भाइ के छ तिम्रो हालखबर? बहिनीको स्कुटर आज फोहोर हुने भयो, यस्तो राम्रोसँग पालेको छ यसले यो स्कुटरलाई। हो
के गर्नुहुन्छ आन्टी? बजार हिँडेको बोका
आराम हुन्छ। यस्तो खुट्टाले यसलाई पुरै प्रेस गरेर मैले यसलाई चल्न दिएको छैन। पछाडि हाम्रो सेतै डन। 22,000को हाम्रो प्लान अब के हुन्छ आज हेरौँ। साँच्चीकै 22,000 आउँछ त? 12मा किनेर 22मा बेच्ने हाम्रो प्लान सफल हुन्छ कि हुँदैन? किनेको हामीले एक महिना भयो, एक महिना अगाडि 12,500मा किनेको हो बोकाहरू। अब दुईमा गयो मेरो स्कुटर, दुईमा रन्क्यो। चुप लाग्यो, अब राम्रो बाटो आयो, चुप लाग्यो भाइहरू।
क्यामेराको बारेमा टेन्सन लिनु पर्दैन। अब हामी राम्रो बाटोमा आइसकेका छौँ। अबको 20 मिनटमा हामी बजार पुग्नेछौँ।
ऊ अघि सुनुको पाखा तिमीहरू ल्याइसकेको
बजारबाट मान्छे फर्किसक्यो हौ। आहा, शीतल छ एकदम।
कति छिटो हौ नि।
सबै बजार हिँडिरहेछन् मान्छेहरू।
हर्न बजाउनु न हौ। अलि ढिलो भएछ कि क्या हो? कति बज्यो अहिले? 9 बजे?
ल हे बैगुनधुरा आउन आँट्यो। बैगुनधुरा घाम पनि यसरी लागिरहेछ।
9 बजे पानी छैन।
राइडर केटो हो राइडर। पानीमा हालिदियो भने मेरो बहिनीलाई टेन्सन हुन्छ। स्कुटर पानीमा भोलि पर्सिको बर्खामा कसरी चलाउँछस् हौ? बर्खामा चाहिँ यसले एकदम पुछेर राख्छ अरे यो स्कुटर।
साइकल कुदाउँछ।
साइकल कुदाउने अरे। माया भनेको यस्तो हुनुपर्छ। सामानको जतन गर्नु जरुरी छ। औ खरायो हो कि? ए खरायो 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 चतुरै।
कस्तो चतुर।
ल हान्देऊ दाइ हान्देऊ, झार्देऊ एउटा चरो आज खसाल्देऊ तारा तारो हानेर तारो। यो चाहिँ बैगुनधुरा बजार भन्छ। बैगुनधुरा बजार हाट लाग्ने ठाउँ। कहिले लाग्छ यहाँनिर हाट बहिनी? यहाँ चाहिँ सोमबार र बिहिबार लाग्छ है। सानो बजार छ यहाँनिर। के म भगवान् हो र भनेको यार, पहिले थाहा पाउने। ल स्कुल छ यहाँ, अस्तिको स्कुल। अबको 10 मिनटमा हामी मार्केट पुग्छौँ, अनि उहीँ गएर भेटौँ है त। ओइ के गर्छ यसले? मुद्यो यार, मुद्यो, बोकाले मुद्यो। तेरो चाहिँ देखिँदैन यार, यसले मुतेर। बोका भनेको बोका हो, गनाउनु पर्छ। मुद्यो यार सालेले। मेरो त यार सिकसिक लाग्यो। आइसक्यो हामी बजारी। यहाँबाट पारी जाने बित्तिकै बजार आउँछ। ए छ्या, यहाँ त खिच्दै त मेरो
त्यो त के गर्नुहुन्छ?
खिच्दैन, एकछिन सुकिहाल्छ।
राम्रो।
म हट मान्छे हो नि त, सुकिहाल्छ। तातो छु, छिटो खोल।
यो झोला बोरा त्यहाँ हालौँ न भन्दा के अलिकति छोडिन्छ नि त।
खै यसको खोल्ने कहाँ मामाले उ गरिदिनु भएको थियो।
काट्नुपर्छ भान्जा भन्नु त, काट्ने कहाँ खोल्न जाने?
काट्ने होइन, ए पक पक यहाँ सिर्किने नै छ। यो गाउँ पानी हुँदैन नि त। ल एक रङको बोका आयो है भने पूजाको लागि बोका भने। ल गाइजहरू यस्तो छ, मार्केट सुरु भइसक्यो। सुरुमा आउँछ मिट मार्केट, त्यहाँबाट आउँछ बल्ल। आयो आयो आयो, क्रस गर्यो क्रस गर्यो। ल अब चाहिँ गयो। ल पानी पऱ्यो आज बिहान, हिलो छ बाटो। कता लैजाउँ हौ बहिनी? तेरो स्कुटर ध्वस्त हुने भयो। नयाँ स्कुटर अलि धेरै माया गर्छ यसले।
ल सेकुवा खाउँ है, सेकुवा खाउँ।
सेकुवा खाउँ है, सेकुवा लडिसकेका छन्। दामी छ दामी। ल अहिले जाँदा लानुपर्छ हौ आज। कसरी हो साउनी? म राखेर आउँछु। अब यहाँ पुरै तानातान हुन्छ बोका। आज मार्केट अलिक कम छ जस्तो छ हौ। बिहान पानी पऱ्यो त्यही भएर बल्ल मान्छेहरू अल्ल आउँदैछन्। ओइ हो, आज खसी चाहिँ एकदम कम रहेछ त यार। ओ एकदमै कम छ त आज त। पानी पऱ्यो बिहान त्यही भएर। भर्खर मार्केट सुरु भयो। कम छ भन्दा नि आउने क्रम जारी छ भन्नु पऱ्यो। मामालाई ससुराली पहिला जानेलाई फ्री। कडा रहेछ स्लोगन, डेन्जर रहेछ है सिटीवालाको। मामावाला ससुराली पहिला जाने फ्री। यता चौपाया सेक्सन पनि धेरै कम छ यार। अस्तिको भन्दा मार्केट आज 10% मात्र छ जस्तो लाग्यो मलाई। आउने क्रम जारी छ। पानी पऱ्यो नि त बिहान, त्यही भएर 10-20% जति होला अस्तिको भन्दा। तर आज हामी अलिक छिटो पनि आएको छौँ। 8:46 भयो। औ कति सानो यार, खै यसको माउ पाल्न लायक एकदम टाइनी टाइनी राँगाहरू रहेछ। त्यो चाहिँ हुलाकी राजमार्ग छ, हुलाकी राजमार्ग है। यो चाहिँ यताबाट इस्ट गयो भने मेची पुग्छ, यता पश्चिमतिर गयो भने अब विराटनगर हुँदै महेन्द्रनगरसम्म पुग्न सकिन्छ। 20% जति मार्केट छ अस्तिको भन्दा, धेरै कम छ। सुरु हुँदैछ नि त। ल एकदम भैँसीहरू हान्नलाई रेडी भए जस्तो छ त। आज हाम्रो बोकाले राम्रै भाउ पाउँछ एकदम। फेरि बहिनीले गएर छिटो बेचिदिइसक्यो भने त टेन्सन हुन्छ। डिमान्ड सप्लाईको रुल अनुसार आज सप्लाई कम छ भनेपछि डिमान्ड बढी हुन्छ, डिमान्ड बढी भए पछाडि प्राइस हाई हुन्छ। केरा जस्तै 350 रुपियाँ दर्जन केरा भने जस्तै। आया
घरको माल, घरको।
घरकै हो, वनको भए त अझ महँगो बिकिहाल्थ्यो नि बँदेल।
घरकै हो।
यो त दामी छ त।
खोइ बुलेट
किन्नु भएको तपाईँले?
होइन, बेच्ने।
ए बेच्न चाहिँ ल्याउनु भएको? ए घरकै रहेछ,
अलि घरको।
सबै घरकै हो।
बुच्चा एउटै मात्रै हो नि त।
बुट्टा एउटै मात्रै हो, बुनी हो।
त्यही भएर त अनि दिएको त।
यस्तो राम्रो दिएको, एकदम राम्रो क्लियर।
यता हेर, हो त्यो त राम्रो हेरेर लानु है।
नि।
अनि यो भुनी लाने त अनि बुच्चा एउटै मात्रै छ अन्त हेर।
छोरी चेलीहरूले छोरी चेलीहरूले यस्तो सस्तो दिँदा
त्यही त। सुँगुरको पाठोलाई के भनिन्छ भन्दा बुच्चा, सुँगुरको पाठीलाई के भनिन्छ भन्दाखेरि भुनी। भुनी।
20,000 त 25,000 दिनु, 20,000 पछि।
तपाईँले 27,000 भन्नुभयो, उहाँले 20,000 दिँदै हुनुहुन्छ।
अनि यो यत्रो यत्रो खसी चाहिँ दिन्छ त, खसी 400 भुटाउटी त बेच्दैछ।
पाल्नको लागि राम्रो हो,
आज बेच्दैन, अब घर लान्छु।
के खसी
मङ्गलबार शनिबार खसी
के बाउरो कालो र
यता नि बेच्नु जरुरी बेच्नु। एकताले फेरि भइसक्यो। 27
दुइटै बोका बोका उयो खसी हो।
खसी
पाल्नको लागि एकदम राम्रो छ।
ल
कुन ठाउँ गयो?
वाह बाप्रे, इतना 25.5 दे दिन्छ त नि डिस्काउन्ट।
25,000 दिन्छु।
ए पैसा उसलाई बेच्न मेला घर चाहिँ भात खानु। कति अरे? 27,000 भन्यो।
19,000।
दिँदैन 27 ले पनि 26.5 लाख दिँदैन।
कडा कडा।
सा ल्याङ ल्याङ।
किन नबेच्ने? के यस्तो कुरा नगर्न।
यहाँ आउनु म भन्छु।
ल मैले बुझेँ। कालो
भाउजूले लानु लेखाउ लाग्छ होइन यहाँ मेरो चाहिँ त्यो त उतै बेच्ला नि त।
कालो। ए
युट्युबमा हाल्यो भने चाहिँ मलाई पनि सोध्नु है क्वेसन, बोकाका तिनवटा खुट्टा छन् भनेर भन्छु म।
के सोध्नु?
किन दाम कहिले नि त उनी त
कति बोतल बोल। चल आर 500 টাকা दिमु दिबो, आ 500 টাকা दिमु दिबो।
कति दिनुभयो?
25.5।
ए
नि नि
छोड दे, छोड दे।
लखाइ त लाग्दो
25.5।
दिमाग खराब।
पान पराग।
ठिकै हो, मिलाएर दिनुपर्छ, बेच्न ल्याएको त हो नि।
फेरि ल्याए त सिधै भाडा लाग्छ।
ल खुसी भयो है भाइ, खुसी भयो भाइ, खुसी भयो।
13,000 12,000 साह्रो पऱ्यो कि यो 13,000 पऱ्यो कि 12.5 पऱ्यो कि ठिकै दिनको न उति दाम दिएको हो। पाल्नेले दिएको, अरूले दिँदैन।
अघिदेखि अब 19देखि 20देखि बढ्दा बढ्दा लगाएकै थिएन
मलाई यही मन पर्यो,
20,000 त म
मान्छेले। उहाँले आएर एकाचोटि 25 लगाइदियो।
13,000
20,000 पनि घर त राखिदिनु तौनी बेच्नु। मंगलबार दिन व्यवहार मंगलबार दिन बेचवार।
20 त साह्रै नै बोलेको हो नि त, 25.5 त राम्रै हो नि।
देखेको मकैबारीमा पछार्दै गरेको पनि मैले।
छ अहिले पनि कान्छी बुढी छैन, यो त जेठी बुढी हो क्या।
यो महाखतरा हो
जेठा वैशाखको नि गाउँमा नि यहाँ मकैबारी र गहुँबारी पेल्ने बुढो बुढो।
हुन्छ हुन्छ, भाउजूको छेउमा चाहिँ त्यसरी नबोल भनेको।
त्यो भाउजूले म खुसी पार्यो किनभने नि कान्छी भनेको रहरले यो भने पढ्ने भनेको बुढीलाई जस्तो बालेजालाई कसैले मान्दैछ त्यस्तो मान्नुपर्छ क्या। ए यो कुरो नसिकन केटा हो, हामी जाने त दुई चारवटा भोटा च्यातेको भयो त साथीभाइ भने चाहिन्छ क्या, इज्जत चाहिन्छ।
रमाइलो कुरा हुँदैछ उहाँहरूको। कतिजना आयो सोध्नु? बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै। अब बोल्नु पऱ्यो क्या, एक रङ्गे बोको ए पूजाको लागि भन्न, कालो बोको सेतो बोको भन्न।
यो हो यो ठुलो जुन भयो भने मलाई एउटा देऊ न। मैले त्यो त लाँदा भाउजूले मन परायो नि त, नि भाउजूले पनि त मन पराउनु पऱ्यो नि। के भरे म के भाउजूसँग नसुत्नु जाँठा
के बुढोसकालमा के काटेर फ्याँक, काम छैन।
के?
अस्ति कति जान्छ सबै
अहिले मैले ऊ पत्रकारको अगाडि भन्दैछु, अझै झोक चल्छ क्या। पहाडको लिम्बुनी नि धान धेरै रोप्ने र मसँग फरक चलाउने लिम्बुनी भेटे म छोड्दिनँ अहिले पनि।
मुख मात्रै
कसले
तपाईँले।
यस्तो पानी मरेर काम त गर्दिनँ हौ म।
कुरो मिलेन क्या अलिकति प्राइसमा?
अलिकति के
देऊ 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 मिलाएर उहाँले देऊ।
होइन, तपाईँहरू सुँगुर मैले दिएको छैन।
हो त हो, दिनु त पर्छ त अनि।
अनि कोही बेला ओर्दो साथीको मर गर्नु पर्दैन। कस्तो कुरो गरेको हौ?
पठाइनु पर्छ।
जाँडा बोलेपछि दिनुपर्छ त।
त्यही त होइन।
जाँडा मन परेको केटी चाहिँ दिँदैन, मुजी तेरो छोरी पालिराख्नु जाँठा भएन।
कतिको मिलेन? सबै लिन आँट्नु भयो तपाईँले कि एउटा?
होइन, एउटा पनि
ए बोको चाहिँ दामी रहेछ ल, तर सानो भयो नि, दामी छ। 12,500 अरे। ब्याट्री पनि सकिन आँट्यो। ल है गाइजहरू, हाम्रो बोको बिकेन, फिर्ता आयो बोको, बोको फिर्ता। गाउँ गाउँमा यसरी दुधहरू कलेक्सन हुन्छ। गाउँको सामान केही पनि बजार लानु पर्दैन, तर अलिकति सस्तो हुन्छ है। 70 रुपियाँ लिटर दुध छ गाउँमा, बजारमा हामी 120 रुपियाँ लिटर किनेर खाइरहेका छौँ, 50 रुपियाँ। अब ढुवानी यताउता नाफा के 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 सबै होला नि त। अब चाहिँ नमुतै मुला,
यो त हो रहेछ नि त, त्यो त सेतो होइन रहेछ नि त। म पनि कहाँ अहिले पो बुझेर गर्दैछु त।
यो सेतो बोको होइन रे भनेको छ। अब यसलाई हामी हार्पिकले नुहाइदिन्छौँ, घरमा लिएर गएर सेतो हुन्छ कि।
अरू शनिबार के अरे बुधबार लान्छौँ।
अनि बुधबार हामी दमक लान्छौँ, दमक।
त्यसलाई पनि नराम्रो दाम छैन है, तिनीहरूलाई त भनेकै दाममा बेच्यो भने फेरि हामीलाई सजिलै भयो नि त, एउटा बेचिहाल्यो है।
एउटा बिकिहाल्यो हामीलाई। अब यसो बियर सियर किनेर खान भइहाल्छ।
तिनीहरूलाई पनि फाइदै भयो, 500 रुपियाँ जोगाइदिए।
पूजा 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 दिवाली पूजा 17 गते हुँदैछ गाइजहरू।
450 अरे लेखाइको।
बहिनीले अब एक कार्टुन बियर किनिदिन्छ। फेरि मुत्यो जस्तो छ हौ माया सालाले। हे यार थट,
कति बेला राख्नु न त।
फेरि मुत्यो यार, सियोले मुते जस्तै मुत्छ यार। थट मासाला बोकेर त बोक्नै नहुने रहेछ। हट मुत्यो यार, हट तेरिका छ्या। अहिले त मेरो ढाडमै मुत्यो यार, अघि कट्टुमा थियो बोरा थियो, अहिले त ढाडमै मुत्यो यार। छट
छ्यास छ्यास छ्यास।
1000 रुपियाँ त मैले भाडै लिन्छु ड्राइभर भाडा योसँग। अब
अयो।
छ्यास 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 मुद्यो यार, छ्या।
गाइजहरू फाइनली एउटा बोको चाहिँ बेचियो 9000मा, एउटा चाहिँ फिर्ता आयो। यसले यति मुत्यो कि सब मेरो त कट्टु पनि भिजेको छ, पछाडि सबै भिजेको छ। अब हिजो यहाँ धोइदिनु भएको छ माइजूले त्यो सर्ट। ए मेरो सर्ट बिग्रिएर। तपाईँ जाँदै हो?
यस।
म्याडम जाँदै हुनुहुन्छ आज। त्यति राम्रो भएन छ तर पनि अझै पनि सेतो सर्ट यार पानीले सबै पहेँलो भएर फेरि हार्पिकमा भिजाएर धोएको।
भएको छैन।
दामी छ। आज एकदम शीतल छ है दिन, दिन शीतल छ हौ जुनु, नभए त अरू दिन भएको मरिन्थ्यो नि। आमामामा मकै त डह्रो लोड गरिसक्यो त यसले त। यसरी लिने हो बोका,
पैसा कहिले आउँछ?
उधारो राख्नु न मागे भएका, मागमा दिनु राख्नु। हिरो बनाइसके। माया गर्छु यसले आफ्नो सामानको। के गर्नु पर्ने,
त्यो जोड्नु पर्यो नि। तपाईँको
मासु पकाउँदैछु म भनेर भन्यो भने फेरि गाइजहरूले सुनायो भन्लान्।
बटारी हो त्यहाँ पर
कहाँ ऊ मामाले मार्नु भएन। ल ल म उ गरिदिन्छु यहाँ होइन।
बन्द गरेको, बन्द गरेको र? बन्द गर्नुभएको हो र? हत्तेरिका हौ।